दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा एकमुष्ट स्वागत गर्न चाहन्छु। यति बेला फेरि पनि हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पछिल्लो अवस्था के काम हुँदैछ भन्ने विषयलाई देखाउनका लागि यहाँ आइपुगेका छौँ र हाम्रो अगाडि फ्रेममा देखिरहनु भएको छ श्रमदाताको टी-सर्ट, महु श्रमदाताको टी-सर्ट लगाएर सम्पूर्ण महानुभावहरू चाहिँ यति बेला श्रमदान गरिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ, यहाँ यतापट्टि चाहिँ पर्खाल लगाउनका लागि, बाटो निकाल्नका लागि चाहिँ यति बेला तीव्र गतिमा काम भइरहेको छ र सम्पूर्ण श्रमदाताज्यूहरू चाहिँ यसरी धमाधम काम गरिरहनु भएको छ भने यसरी चाहिँ आज विशेष गरी ज्येष्ठ नागरिक पार्कमा चाहिँ कामहरू भइरहेको छ है। यहाँ देखिरहनु भएको छ, यो welcome ट्रस्टको ठ्याक्कै अगाडिको भागमा यति बेला चाहिँ काम धमाधम रूपमा भइरहेको अवस्था छ। यहाँ चाहिँ यता एकातिर गैँती बेल्चा हमरहरूले चाहिँ ढुङ्गाहरू फोड्दै, झम्पलहरूले खन्दै यति बेला चाहिँ यो माटोहरू खन्ने काम भइरहेको छ भने अर्कोतर्फ पनि यसरी त्यहाँ भएका माटोहरू, जुन माटोहरूलाई चाहिँ लगेर अन्यत्र सार्ने कामहरू यति बेला तीव्र गतिमा भइरहेको छ। पक्कै पनि यति बेला पछिल्लो समय चाहिँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढिरहेको अवस्था छ भने यसरी श्रमदानबाट चाहिँ विशेष गरी यो क्षेत्रमा कामहरू हुने गरेका छन्। श्रमदान मार्फतै सबैजना चाहिँ लागि परेर एकजुट भएर चाहिँ काम गरिरहनु भएको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यतापट्टि दिदीबहिनीहरू पनि आएर यसरी काम गरिरहनु भएको छ। यतापट्टि चाहिँ कोलाको जुन बिरुवाहरू चाहिँ सबै निकालेर, यतापट्टि भएको कोलाको बिरुवाहरू सबै निकालेर चाहिँ यहाँ अन्यत्र सारिसकेको छ, कतिपय फालिएको छ। त्यसै गरी यो क्षेत्र जहाँ चाहिँ नमिलेको माटोहरूलाई चाहिँ यसरी मुनिबाट निस्केका माटोहरूलाई चाहिँ त्यो माथि लगेर यसरी मिलाउने कामहरू पनि भइरहेको तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यसरी यहाँ चाहिँ श्रमदान मार्फत चाहिँ विभिन्न कामहरू चलिरहेको अवस्था छ भने यहाँ देखिरहनु भएको छ। आज विशेष गरी श्रमदाताहरूको बाक्लो उपस्थिति रहेको छ यो क्षेत्रमा। यसरी काम तीव्र गतिमा व्यापक रूपमा यति बेला भइरहेको दृश्य तपाईँहरूको माझमा देखाइरहेका छौँ। यहाँ दिदीबहिनी समूहहरू, त्यसै गरी श्रमदाताका टोलीहरू अन्य अगुवाहरू पनि यहाँ आएर चाहिँ कामहरू गरिरहनु भएको छ। निरन्तर रूपमा यसरी श्रमदान मार्फत चाहिँ यति बेला बृहत रूपमा कामहरू भइरहेको।
छ। र पक्कै पनि यो क्षेत्र विकास हुनमा श्रमदाताज्यूहरूको ठुलो हात छ, किनकि श्रमदाताहरूले गर्दा नै यहाँ चाहिँ कामहरूले तीव्रता पाइरहेको छ र विकासको मूल फुटाउने सबैभन्दा सुरुवात गर्ने चाहिँ श्रमदाताज्यूहरू नै हुनुहुन्छ। श्रमदाता नभएको भए यो ठाउँमा यति धेरै विकास सम्भव थिएन। सम्भवतः यो क्षेत्रमा पैसा मात्र भएर विकास गर्दाखेरि यहाँ अर्बौँ पैसा लाग्थ्यो होला, तर यहाँ चाहिँ श्रमदाताज्यूहरूले आफ्नो पसिनालाई चाहिँ दान गरेर, आफ्नो श्रमलाई दान गरेर यो क्षेत्रको विकासको लागि यो क्षेत्र बनाउनु पर्छ, यो क्षेत्रलाई चाहिँ निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथमा चाहिँ सम्पूर्ण श्रमदाताज्यूहरू लागि परेर श्रम संस्कृति पार्क क्षेत्र यति बेला तीव्र गतिमा विकास भइरहेको छ र विकसित हुने क्रममा अझै पनि जारी रहेको छ। यसै गरी यो एउटा चाहिँ सकारात्मक सन्देश हो देशव्यापी रूपमा, जुन अभियान जुन सन्देशबाट चाहिँ देशव्यापी रूपमा यति बेला विकास गर्न सम्भव छ है, देशमै केही गर्न सम्भव छ, श्रमदान गरेर देश विकास गर्न सम्भव छ भन्ने एउटा ठुलो सन्देश चाहिँ यति बेला धरान उपमहानगरपालिकाले चाहिँ नेपालमा मात्र नभएर विदेश विश्वभरिमा चाहिँ यति बेला छर्न सफल भइरहेको छ। र यसरी नै सकारात्मक काम, सकारात्मक सोच र सकारात्मक श्रमदान गर्ने हो र आफ्नो ठाउँ आफै विकास गर्ने हो भने यहाँ चाहिँ पक्कै पनि सम्भावना नै सम्भावना छ। जुन नेपाल बनाउने सबैको अभियान छ, नेपाललाई सुन्दर शान्त र विशाल नेपाल बनाउने जुन अभियान छ यो श्रमदानबाट नै चाहिँ सम्भव छ। पक्कै पनि श्रमदान एउटा यस्तो महान अभियान हो जसले चाहिँ कुनै पनि शुल्क नलिकन काम गर्ने अभियान भएको कारणले गर्दाखेरि पनि यहाँ आर्थिक पाटोलाई हेर्दा पनि आर्थिक पनि धेरैभन्दा धेरै चाहिँ हामीले बचत गर्न सक्छौँ र बचत गरेको आर्थिक चाहिँ अन्य कामहरूमा चाहिँ हामीले लगाउन सक्छौँ। र पक्कै पनि श्रमदानबाट चाहिँ एउटा हुन्छ नि एक किसिमको ठुलो मूल फुटिरहेको छ। तपाईँहरूले पनि आफ्नो ठाउँमा श्रमदान गरेर यस्तै पार्कहरू निर्माण गर्न सक्नुहुन्छ। पार्कहरू निर्माण गरिसकेपछि त्यहाँ रोजगारका सिर्जनाहरू हुन्छन्, त्यहाँ पर्यटन प्रवर्धन हुन्छ, जहाँ पर्यटन प्रवर्धन हुन्छ त्यहाँ चाहिँ रोजगार खुल्छ र त्यो ठाउँको विकास चाहिँ तीव्र गतिमा हुन्छ। र यसै गरी श्रमदान अभियानलाई अन्य क्षेत्रहरूमा पनि तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी जस्तै बाटोघाटो, ड्रेन सेन सबै तपाईँहरूले बनाउनको लागि श्रमदानबाट गर्नुभयो, आफ्नै ठाउँ आफै विकास गर्ने सोच बनाउनु भयो र गर्न थाल्नुभयो भने पक्कै पनि एउटा श्रमदान अभियानले चाहिँ ठुलो निर्माण कार्यमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ र तपाईँहरूको ठाउँ विकास गर्नका लागि ठुलो योगदान पुर्याउनेछ। त्यसै गरी यतापट्टि गमला देखिरहनु भएको छ, एकदमै आकर्षक गमला यति बेला यहाँ निर्माण क्रममा छ। यसरी एउटा आकर्षक केन्द्रबिन्दु बनिरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ जुम्ल्या घर, एउटा यस्तो घर जसलाई चाहिँ मौलिक घर पनि भन्ने गरेको छ। यो मौलिक घरको दृश्य तपाईँहरूलाई पनि पछिल्लो समयको अवस्था तपाईँहरूलाई देखाउन गइरहेको छु। यो मौलिक घरको दृश्य हो र यहाँ चाहिँ तपाईँहरू चाहिँ पक्कै पनि एउटा गाउँठाउँको जुन पुरानो घरहरू हुन्थ्यो त्यो एउटा झल्काउने खालको चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। एउटा मौलिक घर, एकदमै राम्रो खालके डिजाइन, जुन आकर्षक घर पनि यहाँ बनिरहेको अवस्था छ। यहाँ देखिरहनु भएको छ एउटा मौलिक घर। यो मौलिक घरको दृश्य हेर्दै लोभ लाग्दो छ। पक्कै पनि यो ठाउँमा घुम्न आइरहँदाखेरि पर्यटकहरूले एउटा छुट्टै खालको आनन्द महसुस गर्नुहुनेछ। यो मौलिक घर हेर्दाखेरि उहाँहरूलाई जुन वृद्ध अवस्थामा पुगिसक्नु भएको छ तर आफ्नो गाउँ घर छोडेर अन्यत्र बस्दै हुनुहुन्छ र यो एउटा झल्को देखाउने एउटा माध्यम पनि बन्नेछ भन्ने आशा लागिरहेको छ। यो देखिरहनु भएको छ एउटा मौलिक घर। यो मौलिक घर चाहिँ पुरानो शैलीमा चाहिँ बनाइएको छ। यसको रङ रोगनदेखि लिएर झ्याल ढोकादेखि लिएर यसको छानादेखि लिएर हरेक कुरालाई चाहिँ मौलिकता दिने कोसिस भएको छ र पुरानो शैलीमै यसलाई ढाल्ने कोसिस भइरहेको छ। र पक्कै पनि यो क्षेत्रमा आइसकेपछि पर्यटकहरूले एउटा छुट्टै खालको आनन्द महसुस गर्नुहुनेछ। जुन गाउँघरमा हामी सानो हुँदाखेरि हैन देखेका थियौँ, भोगेका थियौँ, बसेका थियौँ, त्यो सबै कुराहरू चाहिँ यहाँ आइसकेपछि एकछिन भए पनि झल्को मेटाउन पाइनेछ भन्ने आशा छ। र पक्कै पनि एउटा मौलिक घरको दृश्य तपाईँहरूलाई पछिल्लो समय के भइरहेको छ भन्ने हामीले जानकारी दिइरहेका छौँ। र यो ठाउँमा जानको लागि चाहिँ यति बेला रेलिङ लगाएर बाटो निर्माण पनि भइसकेको अवस्था छ। र यो मौलिक घर, यो जुम्ल्या घर पनि भनिएको छ। यो जुम्ल्या घरलाई चाहिँ तीव्र गतिमा काम सम्पन्न गरेर यो चाहिँ उद्घाटन गरिहाल्ने तयारीमा चाहिँ यति बेला सम्पूर्ण लागि पर्नु भएको छ र यसको दाताहरू पनि चाहिँ यसरी नै लागि परिरहनु भएको छ र उहाँहरूले पनि यसलाई छिटोभन्दा छिटो समापन गरेर यसको उद्घाटन गरिहाल्ने तर्खरमा हुनुभएको जानकारी हामीले प्राप्त गरेका छौँ। र पक्कै पनि यो उद्घाटन भइसकेपछि यो क्षेत्रमा आउने पर्यटकहरूको लागि चाहिँ एउटा छुट्टै खालको आनन्द झल्काउने, एउटा छुट्टै मौलिकता झल्काउने एउटा घर हेर्न पाउँदाखेरि पक्कै पनि उहाँहरूलाई खुसी लाग्नेछ।